नमस्कार मित्रहरू।
नमस्कार, नमस्कार।
यहाँहरूलाई चाहिँ म आज हाम्रो एकजना जिउँदो देवी भन्दा पनि हुन्छ उहाँलाई। उहाँ चाहिँ 96 वर्षको हुनुहुन्छ मित्रहरू। उहाँलाई भेट्न म आज उहाँकै निवास यो आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गाको चाहिँ ओखरबोटे टोलमा आइपुगेको छु। उहाँको नाउँ चाहिँ हर्कमती कन्दङ्वा हो र उहाँको छोरा पनि हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
बोजूले अघि गर्नुभयो। नमस्कार बोजू, मेरो चाहिँ।
नमस्कार।
कति वर्ष पुग्नुभयो?
नमस्कार मात्रै मेने। नमस्कार मात्रै मेने।
नमस्कार।
तपाईँको नाउँ के हो भनिदिनु त?
हर्कमती कन्दङ्वा।
कन्दङ्वा।
कति वर्ष पुग्नुभयो अरे?
95।
पुग्यो म त, त्यो त देख्दिनँ।
अनि तपाईँको छोराछोरी कतिजना छन्?
कति न कति, यति थुप्रै मऱ्यो नि हाम्रो।
होइन, पहिले मरेको त छ, अहिले बाँचेको चाहिँ कतिजना?
एउटा छ नि।
छोरा होइन? अनि छोराको नाउँ भनिदिनु त।
पुग्दैन।
छोरी चाहिँ छैनन्?
छोरी छैन, एक कान्छी मात्रै छोरा र छोरी छ।
दाइ, कहाँ हो बोजूको, तपाईँको मावली, बोजूको माइती?
आमाको मावली 5 तर्फ असुम हो।
कस्तो छ उहाँको स्वास्थ्य? यसो हेर्दा त ठिकै छ जस्तो छ, होइन?
हजुर।
तगडै हुनुहुन्छ नि?
ठिकै हुनुहुन्छ अहिलेसम्म त। राम्रै।
खाना कस्तो छ उहाँको?
खानपिन पनि राम्रै छ अहिलेसम्म चाहिँ।
जे होस्, हँसिलो हुनुहुँदो रहेछ, तगडा हुनुहुन्छ, होइन?
हजुर, हँसिलो तगडा अहिलेसम्म चाहिँ। अब उहाँको आशीर्वादले बाँचिरहेको छौँ, उहाँ पनि सन्चै हुनुहुन्छ।
अनि यसो बताइदिनु न, तपाईँको अरू दाजुभाइहरू छैनन्, होइन?
मेरो अरू दाजुभाइ छैनन्, चेलीबेटी पनि छैन, म एउटा छोरा हो।
ए, तपाईँ एकजना मात्रै हो?
म एकजना मात्रै हो।
ए, अनि पहिले बाजे चाहिँ कहिले खस्नुभएको?
बाजे यहाँदेखि झापा कति 28 साल, 27-28तिरै झापातिर जानुभयो, कान्छी लगेर।
ए, हजुर।
अनि उतै झापातिर दुर्गापुरमा 2058 सालतिर खस्नुभयो होला।
ए, भनेपछि बोजू त त्यसो भए धेरै लामो भयो होइन? एक्लै एक्लै भन्नाले बाजे बिना हुनुभयो पहिले?
त्यहाँदेखि छोडेर फर्केर आएनन्, त्यत्तिकै उतै उतै माथितिरै।
ए, उतै बित्नुभयो?
उतै बित्नुभयो।
ए।
यो गाउँमै फर्केनन्।
ए। अनि बोजू, आफन्तहरू कहाँ कहाँ छन् थाहा छ तपाईँलाई?
हँ?
आफन्तहरू कहाँ कहाँ छन् थाहा छ?
कहाँ कहाँ छ, थाहा छैन।
थाहा छैन?
थाहा छैन।
बिर्सिसक्यो?
दिदीहरू सक्यो, अनि भैयाहरू पनि सक्यो, अनि नाति भदैहरू पनि सक्यो, नातिहरू कहाँ छ, छ।
भदै पनि सक्यो?
छैन।
नातिहरू चाहिँ छ?
नातिहरू त छ।
यसो बेला बेला भेट्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? निष्ठुरी छ?
कहिले पनि आउँदैन।
ए, तपाईँलाई खाना रुच्छ नि मजाले कि रुच्दैन? खाना नि रुच्छ कि रुच्दैन?
हँ?
खाना रुच्छ कि रुच्दैन?
अलिअलि खाँदैछु नि।
माछा मासु पनि खानुहुन्छ नि?
हँ?
माछा मासु पनि खानुहुन्छ नि?
खान्छु नि।
ल मित्रहरू, यस्तै छ। कस्तो लाग्छ यहाँहरूलाई यसरी हाम्रो समाजका चाहिँ यो अगुवा पुस्ता जो चाहिँ 95-96 वर्ष भनेको यो सानो जिन्दगी होइन मित्रहरू। अब हामी अहिलेको पुस्ता त अब लगभग 60-65तिर पनि पुगिएला नपुगिएला जस्तो छ। अब शारीरिक हाम्रो जुन एउटा इनर्जी हुन्छ, तर पहिलेको यसरी पाको पुस्ताहरू अझै यति हृष्टपुष्ट हेर्दाखेरि अनुहारमा एउटा चमक छ बोजूको, र उहाँलाई मेरो पनि नमन छ। कस्तो लाग्छ मित्रहरू? यहाँहरूलाई पनि मन पर्यो भने उहाँको आशीर्वाद स्वरूप लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला मित्रहरू। र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। र यस्तै यस्तै समाजका हाम्रो चाहिँ यो सिनियर पुस्ताहरू देखाउने मेरो यो अभियान हो। यस्तै अन्त अन्त पनि पाएँ भने देखाउँदै जानेछु। कस्तो लाग्छ? हस्, नमस्कार, धन्यवाद।